म चाहिँ अहिले चाहिँ घरमा छु। एकछिन पानी परेको थियो, पानी पर्ने बित्तिकै बादलहरू चाहिँ मजाले आइरहेछ, कुहिरो लागिरहेछ, केही देखिरहेको छैन है। सो अलिकति अगाडि होइन, म देखाइदिन्छु। मजाले हुस्सु लागिरहेछ है। अनि ठाउँ पनि भिरालो छ। एकछिन बादल परेपछि हेरौँला ठाउँ कस्तो छ।
मकैको दिउँ न, के भन्छ?
त्यहाँ राख नि।
के त?
ए, भित्र चाहिँ आइसक्यो नि।
अहिले चाहिँ म त्रिशुलीमा छु है। यो त्रिशुली भ्यू देख्न सक्नुहुन्छ। म चाहिँ यहाँ घुम्न आइरहेको छु। तल चाहिँ केटाहरू माछा मारिरहेको छन् है, जाल हानिरहेछन्। अहिले चाहिँ म त्रिशुलीको खोलातिर छु। यो चाहिँ त्रिशुली होइन, बेत्रावती एक्चुली, बेत्रावती खोला तिर छु। अहिले हराउला नि। मैले चाहिँ अर्को दाइ पनि भेटेँ त्यो जाल हानेर है। सो अनि त्यो बाँस चाहिँ खास के को लागि भन्दाखेरि पानी कति गहिरो छ भनेर नाप्नको लागि हो है। सो हामी यहाँ छौँ। आज चाहिँ माछा मार्ने दिन परेको छ केटाहरूको, सबजना छ, माथि पनि छ है मजाले। उतातिर चाहिँ पानी परेको जस्तो छ, हिजो त परिरहेको थियो। मलाई चाहिँ यस्तो खोलाहरू भएको ठाउँतिर अनि नेचरको वरिपरि घुम्नु चाहिँ एकदम रमाइलो लाग्छ है। मेरो लागि चाहिँ यो एज अ मेडिटेसन जस्तै हो, म एकदम रिल्याक्स कुल हुन्छु। सो अहिले चाहिँ मेरो पछाडिपट्टि चाहिँ यहाँ चाहिँ मजाले पानी पर्ला जस्तो भइरहेछ। यतातिर बादल लागेको छ, खासै पानी पर्ने जस्तो देखिँदैन। सो यता पनि त्यस्तै छ है। सो अनि यतातिर ध्यान छ। अहिले त उता केटाहरू आएर स्विमिङ खेला जस्तो छ, म देखाइदिन्छु। यहाँ चाहिँ स्विमिङ खेल्न आइरहेछ केटाहरू। ल। सो बेला बेलामा यसरी घुम्न चाहिँ आउनुपर्छ है। बिजी लाइफबाट अलिकति ब्रेक लिएर रमाइलो हुन्छ है। यतातिर ग्रिनरी छ, धानहरू होला, धानहरू नै हो यिनीहरू। सो माहौल चाहिँ एकदम कुल छ, यस्तोमा आएर आनन्दले बस्नु चाहिँ एकदमै मजा हुन्छ। अब म चाहिँ एकछिन केही बेर चाहिँ आनन्दले बस्छु, अनि त्यहाँदेखि घरतिर लाग्छु। सो अहिलेसम्म चाहिँ खोला बढेको छैन। यस्तो टाइममा चाहिँ फेरि खोला बस्छ जेनरली। खोलामा अब केटाहरू माछा मार्न आइरहेछ, तर त्यसरी माछा मार्न आउनु चाहिँ त्यति राम्रो होइन। सो हामी हेरिरहेको छौँ, खोला बढ्यो भने खोला हाल्नुपर्छ है। सो दुई तिनजना छ, एकजना चाहिँ माछा मार्ने, एकजना हेर्ने, एकजना चाहिँ अगाडि गएको छ भने म चाहिँ अगाडि गएर अलिकति हेल्प गरिरहेको छु। अब यस्तै हो, बेला बेलामा यसरी चाहिँ घुमिराख्नुपर्छ है।
त्यहाँ चाहिँ खोलाको छेउमा चाहिँ डढेलो लगाइरहेको छ। यहाँ चाहिँ खोला छ, यहाँ चाहिँ यसले खोला छ। सो त्यहाँ माथि चाहिँ डढेलो लगाइरहेछ, आगो बालिरहेछ। यता माथितिर चाहिँ पानी पर्ला जस्तो भइरहेछ, फेरि पुरै पानी पर्ला जस्तो भइरहेछ। अहिले चाहिँ म खोलाको छेउछाउतिर छु है। सो मलाई चाहिँ खोलाको छेउको आवाज अनि यो हरियो परियो भएको ठाउँतिर हिँड्न चाहिँ एकदम रमाइलो लाग्छ। यो चाहिँ मेरो लागि काइन्ड अफ मेडिटेसनै हो, एकदम रिल्याक्स हुन्छु। अनि त्यसरी म केही कुरा सम्झिँदा कि मतलब माइन्डलेस हुन्छु क्या। कहिलेकाहीँ यसरी हिँड्न चाहिँ मलाई मनपर्छ। अगाडि चाहिँ केटाहरू मजाले जाला हानेर माछा मार्दैछन्। म यसरी हिँड्दा चाहिँ किनभने मलाई पौडी खेल्न आउँदैन। खोलाको छेउछाउ हिँड्दा चाहिँ म चाहिँ पछाडिपट्टि पछाडिपट्टि चाहिँ पुरै बादल लागिरहेछ, पानी पर्ला जस्तो। अगाडिपट्टि चाहिँ त्यस्तो छैन है, अगाडिपट्टि खोला भएको ठाउँतिर चाहिँ त्यस्तो छैन। सो अब हामी एकछिन मात्र यहाँ बस्छौँ होला, त्यसपछि निस्किन्छौँ। यसरी घुमिराख्न चाहिँ मलाई चाहिँ एकदम मनपर्छ। सो एकदम रिल्याक्समा खोला पनि खासै ठुलो भएको छैन अहिलेलाई, ठिकै छ। तर पानी त्यस्तो बेला चाहिँ अलिकति अलर्ट हुनुपर्छ है, किनभने पानी सानी पर्छ, कतिखेर खोला ठुलो भएर आउँछ थाहा नै हुँदैन क्या। त्यसको लागि चाहिँ म चाहिँ घुमिरहेको होला भनिदिनु पऱ्यो केटाहरूलाई। सो अनि अब चाहिँ हामी केही समयपछि चाहिँ घर फर्किन्छौँ होला, धेरै बेर बस्दैनौँ। हावाहरू चाहिँ यसरी चल्न थालिसक्यो, माथिसम्म जानुपर्छ पानी। म चाहिँ केटाहरूसँग यसरी हिँड्दा चाहिँ त्यो अलिकति अप्ठ्यारो बाटो चाहिँ खोलाको बगर बगर उनीहरू चाहिँ अलि वहाँ पुगिसक्यो। एकछिन हेर्नु पऱ्यो, त्यसपछि घरतिर निस्किनु पऱ्यो। यहाँ त अलिक अप्ठ्यारो रहेछ बाटो। अहिलेसम्म चाहिँ रमाइलो भइरहेछ है। त्यो अब अलिक साँझ साँझ पर्न लाग्यो, अब घर फर्किनुपर्छ। एकछिन जाऊँ भनेर बोलाउनु पऱ्यो। उनीहरू चाहिँ माछा मार्दा मार्दै अगाडि पुगिसक्यो। अलिक कालो भए पनि पानी चाहिँ अहिलेसम्म परेको छैन यहाँ। बादल चाहिँ डेन्सै छ। हिजो अस्ति चाहिँ झ्याँ झुयाँ एकछिन परेको थियो, रमाइलो भएको थियो। सो यसरी ब्लग बनाउनु पनि रमाइलो हुन्छ है, यस्तै हिँड्दा हिँड्दै। अलिअलि माछा पारेको छ केटाहरूले, हेर्नु पऱ्यो। तर क्या राम्रो चरा यार। अर्को कुरो चाहिँ त्यसमा गुवा त्यो खान मिल्ने पनि तरकारी पनि हुँदो रहेछ। यो चाहिँ हामी पसलमा किनेर खान्थ्यौँ, यहाँ त्यतिकै फल्दो रहेछ। पातमा चाहिँ हामी बच्चा बेलामा गर्थ्यौँ क्या। त्यसो पानी अड्किन्थ्यो माथिपट्टि। हेर्छु त म। त्यो पात चाहिँ भिज्दैन क्या, त्यसले गर्दा त्यो चाहिँ भिज्दैन है, मजा आउँछ एकदम। ए भन्दै क्या चाहिँ। बच्चाले त हामी यसरी खेल्थ्यौँ कि बादमा, अनि पानी पर्दाखेरि कहिले नभिज्ने अनि अँगाल्टो लाग्थ्यो। अब चाहिँ घरतिर फर्केको है। अलि साँझ साँझ भयो, दही किनेर घरतिर जान्छ। घर माथि चाहिँ आज पसल बन्द रहेछ सायद शनिबार भएकोहरूले, आज खुल्छ कि त्यही पनि यतातिर पाउँछ नि। यतातिर घरमा दही किनेर खाने आज कहिलेकाहीँ दही खानु चाहिँ रमाइलो हुन्छ है।
मामाले कि कपडा सिलाइदिने हो कि?
खिर बन्दैछ हाम्रो घरमा आज।
भान्जीलाई कपडा सिलाएर दिएर के भने बहिनीलाई ठिक हुन्छ।
घरमा चाहिँ मन्दिर चाहिँ पुरै खिर बनाउँदै हुनुहुन्छ।
लुड्किने न केटा।
हो यसरी सामान हालिँदै आगो बाल्दै
खिर पकाउँदा यस्तरी पकाउनुपर्छ भन्थ्यो कि, मतलब एकदम
खिर रेडी हुँदैछ हाम्रो घरमा।
स्लो फ्लेममा। मिठो मिठो खिर।
मजाले भ्यू हेर्दै खानु पर्यो। अन्त यस्तो यहाँ राख्नु पर्यो। मिठो बास्ना आइरहेको छ। सो मेरो लोकेसन चाहिँ बारीतिर छ, यसलाई यतातिर राख्नु पर्यो। है। सो यतातिर खाना यतातिर आनन्दले बसेर भ्यू हेर्दै खानु पर्यो मजाले। आज घरमा खिर र आलु बनाएको थियो। सो खाजा त्यही माथि हल्का माथि ल्याभिस लोकेसन चाहिँ यहाँबाट चाहिँ ल्याभिस डिस, त्यसपछि सुपर भ्यू। यो चाहिँ खिर चाहिँ यतापट्टि चाहिँ हरियोको बोट छ। हरियोको बोट भनेको चाहिँ खोकी लाग्दा खाने आयुर्वेदिक औषधि। सो खोकी लाग्दाखेरि खायो भने चाहिँ निको हुन्छ। सही मिठो। भ्यू देखिरहनु भएको छ नि होइन? जान्छ।
बेला बेलामा चाहिँ यसरी आएर यस्तो खतरा भ्यू हेर्दै यसो डाँडामा बस्दै खाना चाहिँ अति रमाइलो हुन्छ है। सो यदि मलाई चाहिँ एकदम रिल्याक्स कुल गराउँछ है। जस्तो भइरहेछ। अनि यतातिर चाहिँ बादल लाग्यो, ठिकै छ, बादल लाए पनि पानी पर्ने खालको बादल होइन। यतापट्टि चाहिँ पुरै बादल कालो भइसक्यो, सायद त्यतातिर डाँडातिर चाहिँ पानी पऱ्यो जस्तो छ। त्यो मनोकामना साइड पर्छ जस्तो लागिरहेको थियो मलाई। म भइदिन्छु त। यो चाहिँ मनोकामना डाँडा पर्छ जस्तो लाग्थ्यो यतातिर, यो डाँडातिर। ल।